धनु राशि,
नमस्कार। 2082 सालमा धनुराशिको राशि कस्तो छ? धनुराशि भएका व्यक्तिहरूले सामाजिक रूपमा, आर्थिक रूपमा, बिजनेसको हिसाबले कसरी उन्नति प्रगति गर्न सक्छन्, उनीहरूको जीवनमा कायापलट कसरी हुन्छ? शनि ग्रह, राहु, बृहस्पति र केतु यी ग्रहहरूको गोचरीय परिवर्तन सँगसँगै 2082 सालमा धनुराशि भएका व्यक्तिहरूले कसरी आर्थिक रूपमा, सामाजिक रूपमा उन्नति प्रगति गर्न सक्छन्, यो विषयमा म कुराकानी गर्नेछु। पहिलो कुरा, सप्तम स्थानको बृहस्पति निकै बलशाली र प्रभावशाली मानिन्छ, तर मिथुन राशिमा भएको कारण यसले हदसम्म सप्तम भावलाई बिगार्न सक्छ। चौथो शनि जुन सस नामको राजयोग बन्छ, चौथो शनिले यो चौथो शनि पनि तपाईहरुको लागि केही लाभ र हानिको बाटो दिन्छ। यहाँ चाहिँ कस्तो फरक पर्छ भने जन्मकुण्डली तपाई जन्मिँदा आकाशमा जुन ग्रहको परिस्थिति थियो त्यो एउटा पाटो रहन्छ र अहिले आजको दिनमा तत्काल अवस्थामा ग्रह आकाशमा कुन गति र अवस्थामा छ ती दुवैवटा कुरालाई मिलाउँदाखेरि तपाईको जीवनमा उन्नति, प्रगति, बाधा विघ्न, समस्या कसरी आइपर्छन् ती कुराकानी हामी यहाँ गर्ने प्रयास गर्छौँ। तेस्रो स्थानको राहु निकै शुभ, निकै लाभदायक र निकै उन्नतिदायक छ। यहाँ मध्यम फलदायी छ। केही ग्रहहरूले केही समय शुभ र अशुभ फलको प्रदान गर्नेछन्। वर्षको आरम्भमा बृहस्पति वृष राशिमा र जेठ महिनाबाट बृहस्पतिको अवस्था मिथुन राशिबाट भ्रमण हुनेछ। समग्रमा लाभ हानि, शुभ अशुभ यो सबै अवस्थाहरू निर्माण भइरहेको छ। आज पनि म कृष्ण भण्डारी र खगेन्द्र गुरु आज हामीसँग हुनुहुन्छ। हामी दुवैजना भएर 2082 सालमा धनु राशि भएका व्यक्तिहरूको राशिफल कस्तो छ, उनीहरूले के कुरामा सावधानी अपनाउनु पर्छ, के व्यापार गर्दा लाभ हुन्छ, कुन कुन ग्रह खराब अवस्थामा छन्, गोचरीय प्रभाव के हुन सक्छ, ती सम्पूर्ण विषयमा कुराकानी गर्नेछु। खगेन्द्र गुरु, जस्तो मैले केही समग्रमा ग्रहहरूको वस्तुस्थिति बताइसकेको छु, तपाईँ बताइदिनुहोस् कि यी विशेष गरेर हामी त गोचरमा त बृहस्पतिलाई अलि बढी फलो गर्छौँ र अरू ग्रह पनि राशि परिवर्तन हुँदैछ। धनुराशि भएका व्यक्तिलाई लाभ र हानि समग्रमा बताउनु, त्योभन्दा पछि गइसकेपछि हामी अरू अरू टपिकमा कुरा गर्दै जान्छौँ।
दुईवटा ग्रह थोरै अशुभ छ। चतुर्थको शनि अलिकति नाशको हिसाबमा हैन, र भाग्यको केतु अलिकति हानिको हिसाबमा छ। राहु अत्यन्त शुभ छ र बृहस्पति पूर्ण शुभ छ। बृहस्पति र राहु, शनि र केतु यो चारवटा ग्रहले वर्ष दिनभरि रुलिङ गर्ने हुन्छ धनुराशिको लागि। र यो समस्या यहाँनिर होइन कि ग्रहले सबै समस्या दिन्छ। के चाहिँ हुन्छ भने कुनै साधनको थप वृद्धि गर्नुपर्ने, घर परिवारमा कुनै किसिमको नयाँ गाडी चाहिएला, नयाँ घर चाहिएला, न कोही चाहिँ पारिवारिक सदस्य बाहिर जानु पर्ला, कोही वरिपरि, यो हिसाबमा चाहिँ कुनै थप साधनहरूको वृद्धि गर्नुपर्ने अवस्थिति देखिन्छ। केही नयाँ कुराहरू चाहिँ आवश्यकता पर्छ र 2082 सालमा धनुराशिका लागि धेरैवटा नयाँ कुराहरूका आवश्यकता पर्छन्।
जस्तो कि खगेन्द्र गुरु, अब हामीले सबैलाई सुन्न इच्छुक कुरा चाहिँ आर्थिक पक्ष कस्तो हुन्छ, अर्थतन्त्र कस्तो हुन्छ, द्वितीय स्थान, पञ्चम स्थान, छैटौँ भाव, एकादश भाव, यी समग्र भावहरूलाई सामान्यतया गोचरमा विश्लेषण गर्दा आर्थिक रूपमा केही समस्या, केही चुनौती, केही मुद्दा मामिला, केही झगडा, केही व्यापारमा ह्रास, केही कमी कमजोरीका बावजुद पनि परिश्रम गर्दा, किन राहुले परिश्रम गराउँछ, राहुले मेहनत गराउँछ। तेस्रो स्थानको राहु त आकस्मिक रूपमा लाभको कारक पनि बन्छ। भाग्य बाधा हुने बित्तिकै एउटै फाइल 10 चोटि पुर्याउँदा पनि काम हुँदैन, फाइलमा कुनै पनि विवादहरू आउन सक्छन्, कोर्ट केस, लफडा, धनकै कुरा मैले जोडिरहेको छु है, धनभन्दा बाहिरको कुरा छैन यहाँ। केही अप्ठ्यारो परिस्थिति त मैले देखेको छु। तपाईँले जस्तो धनुराशि भएका व्यक्तिहरू सामान्य नाङ्लो व्यापारदेखि लिएर विश्वका अरबपति खरबपतिसम्म हुनुहुन्छ, भनिसकेपछि तपाईँले सबैलाई इङ्कित गरेर भन्नुभयो भने कसरी भन्नुहुन्छ?
शनिको हिसाबले र शनिको दृष्टि छैटौँमा छ रोग ऋण रिपुभावमा शनिको दृष्टि परेको कारणले गर्दा तर मित्रको घरमा दृष्टि परेको कारणले गर्दा केही हदसम्म व्यापार व्यवसायमा चुनौती आए तापनि, आफ्नै परिवारभित्रको अथवा आफ्नै पार्टनरसिपमा कुनै किसिमको धोका खानु परे तापनि आफू अगाडि बढ्न सक्ने अवस्थिति देखिन्छ। राहु पराक्रम स्थानमा भएको र राहु नै शुभ भएको कारणले गर्दा टेक्निकल, टेक्नोलोजिकल, इन्जिनियरिङ, व्यापार व्यवसाय, मेडिकलदेखि यावत जति पनि म्यानुफ्याक्चरका बिजनेसहरू छन् यो अत्यन्त राम्रो हुन सक्ने हुन्छ। कपडाहरूको बिजनेस हुन्छ जति पनि, यसमा केही समस्याको अवस्थिति छ र घर जग्गाका कारोबारका कुराहरू छन् जहाँसम्म, यसमा सानोतिनो समस्या हुनसक्छ र जति पनि यसरी लिन सक्नुहुन्छ। यो शनिको हिसाबले शनिको दृष्टि दशौँ परिसकेपछि चाहिँ कारोबारको हिसाबले मित्र ग्रह बुधकै घरमा छ, त्यत्रो ठुलो चुनौती छैन र छैटौँमा दृष्टि पर्दा पनि त्यस्तो ठुलो समस्या छैन। र शनिको दशम दृष्टि चाहिँ ठ्याक्कै लग्नमा परेको कारणले गर्दा, अलिकति धनु राशिमै परेको कारणले गर्दा केही कुरामा चाहिँ रिस उठ्न सक्ने, अलिकति आफ्नो व्यापार व्यवसायदेखि चाहिँ विरक्त चल्न सक्ने हुन्छ कतिपयको अवस्थामा। र त्यो व्यापार व्यवसाय वृद्धि गर्नको लागि थप सामग्रीहरूको आवश्यकता हुन्छ र त्यसलाई चाहिँ थप सामग्री सहित बनाउनुहुन्छ। नयाँ गाडी किन्नु होला, नयाँ व्यापार व्यवसायको लागि घर किन्नु होला, नयाँ ठाउँमा चाहिँ नयाँ फ्ल्याट लिएर चाहिँ नयाँ किसिमले त्यसको ब्रान्चहरू खोल्नु होला, नयाँ व्यक्तिहरू त्यसमा थप्नु होला, अथवा त्यो हिसाबमा एक किसिमको व्यापार व्यवसायले आर्थिक वृद्धि गराउँछ वा स्थायी सम्पत्तिहरू चाहिँ वृद्धि गराउन सक्ने हुन्छ। केही समयको लागि चाहिने खर्चहरू पनि अलिकति वृद्धि गराउने भयो होइन। यो सँगसँगै आर्थिक ल कस्तो हुन्छ भन्दा चतुर्थको शनि हो, देश विदेश गराउन सक्ने हुन्छ र देश विदेशबाट इन्कमहरू आउन सक्ने हुन्छ। घर परिवारमा चाहिँ अलिकति बढी खर्च गर्नुपर्ने अवस्था छ, तर आफ्नो भाइहरूसँग चाहिँ लफडा पर्न सक्ने हुन्छ र आफ्नो भाइहरूले भनेको नमान्दा, दिदीबहिनी पनि होइन, भाइहरूले भनेको नमान्दा अथवा आर्थिक चाहिँ कारोबारहरू छ दाजुभाइहरूसँग भने समस्या आउन सक्ने अवस्थिति छ। बाँकी सबै हिसाबले आर्थिक जगत वा आर्थिक क्षेत्रमा अत्यन्तै सफल हुने र वर्षको अन्तिमसम्ममा धेरै कुराहरूमा सफल भइसक्ने अवस्थिति देखिन्छ।
हामीले प्राय गरेर ग्रहको आधारमा यहाँ विश्लेषण गरिरहेका छौँ, कोही व्यक्ति विशेष होइन। यहाँ समग्रमा धनुराशि भएका व्यक्तिहरूको बारेमा कुराकानी गरिरहेका छौँ। एकजना व्यक्तिका बारेमा यहाँ कुनै पनि गोचरीय विश्लेषण भइरहेको छैन, यसरी तपाईँहरूले बुझ्नुहोला। अर्को कुरा, तपाईँहरूलाई अढैया शनिको प्रभाव पनि छ। यो अढैया शनिले पनि यहाँ केही आलस्यता, दिगदारी, झमेला, झन्झट होइन, अनि पारिवारिक मतभेद, यी सम्पूर्ण अवस्थाहरूलाई बिगार्न सक्ने या तपाईँहरूलाई खराब साथीभाइसँग जोड्न सक्ने या खराब मानसिकता भएका व्यक्तिलाई भेटाउन सक्ने, त्यहाँबाट विवादहरू उत्पन्न हुन सक्ने या कसैले मिलेर लगानी गरौँ, यो तिमीलाई यो काम फाबिरहेको छैन, भइरहेको छैन भनेर त्यहाँ लगेर तपाईँलाई हालिदिने र ऊ उम्किने या तपाईँलाई लफडै लफडामा पारिदिने र आफू आफ्नो बाटो आफू साइड लाग्ने, यो अवस्था पनि एउटा चाहिँ साढे साती शनि भित्रको अढैया शनि। यो अढैया शनि 2.5 वर्ष रहन्छ। यो 2.5 वर्षसम्म तपाईँको जन्मकुण्डलीमा शनि खराब अवस्थामा छ, नीच छ, शत्रुको घरमा छ होइन, अनि सम्पूर्ण हिसाबले खराब छ भने चाहिँ अढैया शनिले एकदमै छिटो प्रभाव पार्छ। त्यसबाट जोगिनको लागि हामी अन्तिममा उपाय भन्नेछौँ। खगेन्द्र गुरु, जस्तो कसैले पार्टनरमा व्यापार गरिरहनु भएको होला होइन, कसैले दाजुभाइसँग मिलेर व्यापार गर्नुभएको होला, पार्टनरमा पनि लामो समयदेखि पैसा नउठिरहेको होला, पैसा उठ्नलाई समस्या भएको होला। अब एउटा कुरा बताइदिनुहोस् कि पार्टनरको व्यापार छोडेर सिङ्गल व्यापार गर्ने कि पार्टनरमै व्यापार गर्ने कि दाजुभाइसँग मिलेर गर्ने कि साथीसँग मिलेर गर्ने कि, यो त सबैले हामीलाई सोधिरहेको क्वेसन हो। र अर्को कुरा, व्यापार गर्दा धनुराशि भएका व्यक्तिहरूले अहिलेको परिस्थितिमा लगानी गर्न नयाँ व्यापारमा मिल्छ कि मिल्दैन, यो सम्पूर्ण कुरा बताइदिनु त।
नयाँ व्यापारमा लगानी गर्नको लागि बिल्कुल मिल्ने समय छ। सप्तमको बृहस्पति हो, बृहस्पति कारक भावमा जाँदा व्यापार व्यवसाय राम्रो हुन सक्ने अवस्थिति हुन्छ। यो सँगसँगै दाजुभाइसँगको व्यापार व्यवसायमा समस्या हुन्छ, पार्टनरसिपमा समस्या हुन्छ, यो समस्या खडा भइ नै सक्यो तपाईँको र हुन्छ नै। यो सँगसँगै तपाईँको आफ्नो पार्टनरसिपमा पनि केही कुराहरू नमिल्न सक्ने हुन्छ, तपाईँको औरा अलिकति खराब हुन सक्ने अथवा तपाईँको औरा इनर्जी शरीरको र काम गर्ने क्षमता बढिदिने कारणले गर्दा तपाईँले आफ्नो पार्टनरहरूलाई चाहिँ कामको हिसाबमा नदेख्ने वा उनीहरूले काम गरिरहेको कुरा नदेख्ने हुन्छ। यो हिसाबमा चाहिँ समस्या हुन सक्ने हुन्छ। कतिपयले चाहिँ कामदारहरू राख्नुभएको अवस्थितिमा उनीहरूलाई घर परिवारको सदस्य जस्तो माया गर्नुपर्ने अवस्थिति हुन्छ र तपाईँले काम गर्न राख्नुभएको कोही हुनुहुन्छ भने उहाँहरू पनि अलिकति समस्या आउन सक्ने हुन्छ उहाँहरूको कामबाट पनि। र व्यापार व्यवसायकै हिसाबमा हेर्दा सप्तम स्थानको मालिक बुध सदैव हो। तपाईँको गोचरीय हिसाबमा चाहिँ बुध राम्रो हुनु र नराम्रो हुनुमा निर्भर गर्छ। जतिको बुध राम्रो अवस्थामा भएको अवस्थिति छ 2082 सालमा निकै शुभ र सफल समय हुन्छ। जब बुधले शुभ काम गर्छ राहुले त्यही समयमा शुभ काम गर्ने हुन्छ र बुधले अशुभ काम गर्दा राहुले त्यही समयमा अशुभ काम गर्ने हुन्छ। राहु र बुधको चाहिँ 180 डिग्रीको एङ्गलमै सम्बन्ध हुन्छ भनौँ, समसप्तकै सम्बन्ध हुन्छ जहाँ जसरी बसे पनि, किनभने यी एक आपसमा मित्र ग्रहहरू हुन् र आपसी दृष्टिको कारणले गर्दा जहिले पनि एक आपसमा राम्रो नराम्रो हुने चाहिँ गर्दछन्। तर 2082 साल राहुकै हिसाबमा शुभ छ र काम नयाँ गर्नु पर्यो, नयाँ व्यापार व्यवसाय गर्नु पर्यो, नयाँ किसिमले गर्नु पर्यो भने शुभ नै देखिन्छ।
जस्तो कि चतुर्थ स्थानमा शनि पनि छ। चतुर्थ स्थानको शनि केही हिसाबमा जन्मकुण्डलीमा हुँदा केन्द्रको शनिलाई हामी शशयोगको रूपमा व्याख्या गर्छौँ। यहाँ यो लग्न भयो भने शशयोग हुन्छ भन्दा पनि स्वगृही भयो भने, उच्च भयो भने, मित्रगृही भयो भने अझ यसको फल चाहिँ बढ्छ होला। चौथो शनिले घर नयाँ दिने, नयाँ व्यापार बिजनेसमा उन्नति प्रगति गराउने, जग्गा जमिन जोडाउने, नयाँ गाडी मोटरसाइकलहरू भित्रिने घरमा या भौतिक चिजमा यसको लगाव बढ्न सक्छ भनेर यहाँ देखाइरहेको छ चौथो शनिले। यो पनि जलतत्व राशिमा बसेको शनि छ, जुन शनि एकदमै 2054 सालमा या 55 सालमा होस् यही किसिमको शनि थियो। आज 30 वर्षपछि घुमेर फेरि शनि मीन राशिमा आएको छ। त्यतिखेर पनि नेपालमा जनयुद्धको आरम्भ भएको थियो। राशिफलका बिचमा नयाँ कुरा मैले जोडेँ, यो राशि भएका व्यक्तिहरूलाई 30 वर्षको पेरिफेरीमा के परिवर्तन हुन सक्छ र उनीहरूमा नयाँ किसिमको कस्तो ऊर्जाको प्रवेश हुन सक्छ, ईश्वरीय गुणहरू कसरी डेभलप हुन सक्छ। यो चतुर्थ स्थान पञ्चम स्थान भनेको त प्रारब्धका कर्म, पुण्य कर्म, सञ्चित कर्म या प्रारब्ध जन्मदै व्यक्ति कति पुण्य लिएर आएको छ, उसको पूर्वजन्मको पुण्य कति छ र अहिलेको संस्कार कस्तो छ, हैन? अहिले त व्यक्तिले कलियुग हो, धेरै पुण्य गर्न पाएको पनि हुँदैन, कसैलाई खुवाउन पाएको हुँदैन, कसैलाई दान गर्न पाएको हुँदैन, कसैलाई दिन पाएको हुँदैन र आफू पनि अनुशासित भएर बाँच्न पाएको हुँदैन। अब मलाई एउटा कुरा बताउनुहोस् कि धनुराशि भएका संसारभरिका व्यक्ति जो हिन्दू धर्ममा, जो भगवानमा, जो ईश्वरमा विश्वास गर्नुहुन्छ, जसले नदेखेको कुरा पनि केही सत्य छ है भनेर मान्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
30 वर्षको उमेर जसको भएको छ, जसको 60 वर्षको उमेर भएको छ, जसको 90 वर्षको उमेर भएको छ, जसको 120 वर्षको उमेर भएको छ, उहाँहरूको चाहिँ गोचरीय हिसाबमा घुमेर शनि आइसकेको अवस्थिति छ। अब कतिले हार्ड ड्रिङ्क्स गर्नुहुन्छ, हार्ड ड्रिङ्क्सको ठ्याक्कै विस्थापित गरिदिन्छ। ईश्वरीय शक्ति चाहिँ हार्ड ड्रिङ्क्स हुन्छ नि, रक्सीको इनर्जीले ठ्याक्कै विस्थापित गरिदिन्छ। त्यसैले रक्सी पिउने बानी जसको छ अथवा लामो समयसम्म पिरहनुहुन्छ भने उहाँहरूलाई ईश्वरीय ऊर्जाको महसुस हुँदैन र कुनै पनि सफलताको लागि शनि कारक बन्न सक्दैन। चतुर्थ स्थानको शनि हो र कोही चाहिँ यसरी हार्ड ड्रिङ्क्समा रक्सीमा लत पर्नु भएको छ भने ने चाहिँ तपाईँले त्यो रक्सीलाई जमिन मुनि पुरेर फेरि खाँदिनँ भनेर बाचा गर्नुपर्ने अवस्थिति हुन्छ र यो अवस्थामा मात्रै ईश्वरीय तत्त्व प्राप्त गर्न सक्नुहुन्छ। अब जसले खानुहुन्न उहाँहरूको जीवनमा चाहिँ ईश्वरीय तत्त्व आउन सक्ने र त्यो तत्त्वले नै आफ्नो शरीरलाई, आफ्नो स्वास्थ्यलाई राम्रो गर्न सक्ने, त्यही तत्त्वले आफ्नो भाग्यको उदय गराउन सक्ने, त्यही तत्त्वले आफ्नो जीवनमा सफलताहरू दिन सक्ने हुन्छ। र ईश्वरीय कुरा चाहिँ यहाँ कहाँनिर जोडिन्छ भने गुरुको घरमा शनि बस्नु यो नयाँ किसिमको ऊर्जाहरू दिन सक्ने हुन्छ। शनि मेहनतको कारक हुन्छ, एउटा लेबरको कारक पनि हुन्छ, श्रमको कारक पनि हुन्छ र शनि चाहिँ गुरु वा आध्यात्मको कारक पनि हुन्छ वा ज्ञानको कारक पनि हुन्छ। श्रममै ज्ञान छ वा ज्ञानमै श्रम छ भने त्यो व्यक्ति बराबर सफल पृथ्वीमा को पनि हुँदैन। त्यसैले यस्तो किसिमको ऊर्जा प्राप्त हुन्छ 60 वर्ष, 30 वर्ष वा 90 वर्षको व्यक्तिहरूमा मेहनत गर्न सक्ने क्षमता पनि आउँछ र सँगसँगै ज्ञान पनि आउँछ। ज्ञान र मेहनतको फ्युजनको कारणले गर्दा जुन नयाँ सफलता हासिल गर्न सक्नुहुन्छ। यो एकदमै अमूल्य, अमूर्त र लामो समयसम्म रहिरहने हुन्छ।
जस्तो कि कसैलाई घर गाडी किन्दै हुनुहुन्छ भने चौथो स्थानको शनिले त घर गाडी किनाउँछ, या घर गाडी किन्नलाई हामी प्रेरित पनि गर्छौँ, बाधा हुन्छ कि हुँदैन?
बाधा छ, तर आफ्नो स्त्री हुन्छ, आफ्नो श्रीमती हुनुहुन्छ भने उहाँलाई स्वास्थ्य पीडा हुनसक्छ, अलिकति धनको नाश हुनसक्छ, अनि आफ्नो भाइहरूबाट, घर परिवारको मान्छेबाट केही तकलिफ समस्याहरू महसुस हुनसक्छ, चित्त दुख्न सक्छ। तर यति भइसकेपछि पुनः फेरि घरहरू चाहिँ दिन्छ। एक साइडमा समस्या गराउँछ, अर्को साइडमा प्राप्त हुन्छ। शुभ र अशुभको दुइटै फल दिन सक्ने अवस्थिति चाहिँ देखिएको छ। केही अब पात्रहरूले अशुभ भनेको छ, गोचरीय हिसाबमा अशुभ भनेको छ, तर व्यवहारिक दृष्टिकोणले बसेको ठाउँमा शनिले केही हिसाबमा शुभ गर्छ। नयाँ घर चाहिँ बनाउनुहुन्छ अथवा धनी सामानहरू जोडिन्छ, वृद्धि हुन्छ, अथवा केही किसिमका अब आफ्नो व्यवस्था अब सुविधा सम्पन्न हुनु पर्यो भने नयाँ सामानहरू जोडिन्छन्, यो त अवश्यमै हुन्छ गुरुजी।
जस्तो कि लामो समयदेखिको जग्गाको विवाद थियो, जग्गा प्राप्त गरेर घर किन्नुपर्ने थियो, कसैले पैसा जग्गाकै कारणले गर्दा लगेको थियो भने त्यस्ता व्यक्तिहरूलाई पनि के सल्लाह दिन सकिन्छ भने उहाँहरूको जग्गा पुनः रिटर्न हुने, पैसा रिटर्न हुने र उहाँहरूको जीवनमा खुसीको माहौल आउन सक्ने अवस्था पनि त गोचरले एउटा निर्माण त गरेको छ।
गोचरले निर्माण गरेको छ। गोचर चतुर्थमा शनि छ। चतुर्थको शनि भने त अब शनि भने त गाडी पनि हुन्छ। फोहोर गाडी, धुलो लागेको गाडी धनुराशिले कुदाउन मिल्दैन, एकदम टिलिक्कै बनाएर कुदाउने हो। कुनै पनि आफ्नो सामान हुन्छ, मेसिनरी सामानहरू छ भने त्यसलाई पनि धुलोमा नराख्नको लागि ग्रहहरूको अपिल छ र धुलोमा राख्यो भने केही हदसम्म समस्या हुन्छ। ट्राफिक पुलिससँग न्यु नखोज्नको लागि अथवा चाहिँ विशेष गरेर पुलिस प्रशासनसँग चाहिँ मुक्काबाजी नगर्नको लागि पनि ग्रहको अपिल छ। किनभने यो अलिकति आन्दोलन पनि सुरु हुने समयमा त सबैको मानसिकता, अघि गुरुले भनिसक्नुभयो, मानसिकता नै आन्दोलित हुन्छ। यो आन्दोलित मानसिकतामा कुनै भावनात्मक उत्तेजनामा आएर काहीँ नजानको लागि ग्रह गणितको अपिल छ। तपाईँ जाइहाल्नुभयो कुनै आन्दोलनमा भने पनि तपाईँमा समस्या आउन सक्ने अवस्थितिहरू चाहिँ देखिन्छ।
जस्तो तपाईँहरूले अब यो भिडियो हेर्दै हुनुहुन्छ भने हामी शैक्षिक जगतका कुरा, प्रेमका कुरा पनि यहाँ गर्छौँ। जस्तो विद्या पनि त सबैलाई इम्पोर्टेन्ट छ, के विषय पढ्ने, पढिसकेपछि के काम गर्ने भन्ने हुनसक्छ। तपाईँ धनुराशि हुनुहुन्छ भने विशेष गरेर दर्शन, विज्ञान, साइन्स, इन्जिनियरिङ हैन, अर्को कुरा त अर्थशास्त्र, धर्मशास्त्र, वेद, पुराण, तन्त्र अनि एकदमै पुराना पुराना शिक्षाहरू, ती चिजहरू तपाईँलाई एकदमै पर्फेक्ट फाप्छ पनि। अर्को धनुराशिलाई अग्नितत्व प्रधान राशि पनि हो, हैन खरेन्द्र गुरु?
हजुर हजुर गुरुजी।
अग्नितत्व प्रधान राशि भएको कारणले गर्दा अग्निसँग सम्बन्धित सब्जेक्टको अध्ययन गर्नुभयो भने पनि तपाईँहरूले एकदमै लाभ पाउनुहुन्छ। भनिसकेपछि 2082 सालको कुरा त गर्नै पर्यो। राशिफल भन्ने बित्तिकै सबैजनालाई पढाइ के होला के होला भन्ने सोच छ। विदेश जान चाहनुहुन्छ पढाइको लागि भिसा लाग्छ कि लाग्दैन त्यो पनि सुन्न इन्ट्रेस्ट छ। लभ छ लामो समयदेखि, लभमा दुईजनाको मन मिलिसकेको छ, परिवारमा विवाद छ हैन, विवाह गर्न मन लागिरहेको छ, घर परिवारमा सुनाउन सक्नुभएको छैन या घर परिवारले विवाह गरिदिन सक्नुभएको छैन। यहाँ यो प्रेम र शैक्षिक जगत कस्तो रहला 2082 सालमा?
2082 सालमा जस्तो फिफ्थ हाउसबाट प्रेम र एजुकेसन हेर्ने हुन्छ। एजुकेसनको हिसाबमा द्वादशमा शनि आइसक्यो, यो कारणले गर्दा ढिला सुस्ती हुनसक्छ, पढाइमा अल्छी लाग्ने र हाई हाई आउन सक्ने अवस्थिति चाहिँ देखिन्छ। अल्छी नगर्नको लागि ग्रह गणितको अपिल छ। अल्छी नगर्दाखेरि तपाईँको पढाइमा चाहिँ राम्रो हुन्छ, ढिला भए पनि पास गर्न सक्ने अवस्थिति तपाईँमा छ र खुबी पनि तपाईँमा छ। लभ सम्बन्धको हिसाबले चाहिँ अलिकति समस्या छ। लभलाई नै विवाहमा परिणत गर्नको लागि बृहस्पतिले रोक्छ। जस्तो बृहस्पति सप्तम स्थानमा छ। बृहस्पति एउटा ट्रेडिसनल ग्रह हो, ज्ञानको ग्रह हो, जो तपाईँलाई जीवनभर चाहिन्छ, जो व्यक्ति उसैसँग विवाह हुन सक्ने हुन्छ। तपाईँसँग जीवनभर विवाह जसको सम्बन्ध हुँदैन भने त्यो सम्बन्ध चाहिँ हट्न सक्ने हुन्छ। लभको हिसाबमा सम्बन्ध हट्यो भन्दैमा दुःख मान्नु पर्दैन, त्यो जीवनभर रहने सम्बन्ध होइन भनेर तपाईँले बुझ्नु पर्यो। तपाईँको चाहिँ ठ्याक्कै विवाह भइहाल्यो भने सप्तममा बृहस्पति छ, अत्यन्त शुभ समय पनि हो विवाहको लागि। विवाह र प्रेमको लागि साँच्चै भन्दाखेरि तपाईँको प्रेममा रोमान्टिक जीवन नभएर प्रेममा भावनात्मक सम्बन्धहरू वा लङ डिस्टेन्सको सम्बन्धहरूमा शुभ हुने।
वैवाहिक जीवनमा लभ म्यारिज फ्याट्टै गरिहाल्नुभन्दा एरेन्ज म्यारिजको अवस्थाहरू फाप्न सक्ने हुन्छ। सप्तमको बृहस्पति चाहिँ सम्बन्धलाई एरेन्ज गराउँछ, गुरुहरू वरिपरि बसेर विवाह गराउने, यस्तो एरेन्ज हिसाबमा गराउने अथवा सबैलाई एक ठाउँमा एरेन्ज गरेर अनि विवाह हुने भन्ने कुरा चाहिँ हो होइन। यो सेभेन्थको बृहस्पति शुभ छ तपाईँहरूको लागि। विवाह र सम्बन्धको हिसाबले त्यत्रो ठुलो चिन्ता लिनुपर्ने वा त्यसमा कुनै केही भइहाल्ने वा आकाश झरिहाल्ने अवस्थिति धनुराशिको लागि देखिँदैन।
प्रेमको कारणले गर्दा डिप्रेसनमा जाने, जस्तो प्रेम एकजना केटीले एकजना केटासँग लभ गरेको छ या एकजना केटाले अर्को एकजना केटीसँग लभ गरेको छ, एक एकजना हुँदा त खासै फरक परेन, तर एकजना केटाको 3जना गर्लफ्रेन्ड होला, एकजना केटीको 2जना बोयफ्रेन्ड होला, मानिलिउँ। त्यस्तो अवस्था यदि कसैलाई त्यहाँ केटाकेटीलाई थाहा भयो भने, किन भन्दा यहाँ ग्रह त्यति अनुकूल पञ्चम स्थान नदेखिँदाखेरि कहिलेकाहीँ त्यो कारणले गर्दा डिप्रेसन, मानसिक तनाव या परिवारमा मतभेद या व्यक्ति मृत्युसम्म कष्टसम्म पुग्न सक्ने यो अवस्थाहरू पनि आएको हामीले समाजमा देखेका छौँ। यसबाट नआत्तिन, नअतालिन, हडबड नगर्न, मनलाई जित्न, संयम रहन र प्रेम अन्धो छ भनेर भन्नका लागि तपाईँले के अपिल गर्नुहुन्छ?
मन र मस्तिष्क मात्रै सम्बन्ध हो। मन र मस्तिष्कको लेभल जति छ उसको सम्बन्ध त्यति नै हो, त्यहाँ माथि भन्दा माथि कहिले पनि हुँदैन होइन। अब कसैले लभ गरेको छ, लभकै कारणले गर्दा उसको हात भाँचिने भन्ने त हुँदैन। मस्तिष्क जति छ अथवा मन जति छ त्यति नै हो। म के चाहिँ भन्न सक्छु भने यो अवस्थामा त्याग एक आपसमा गर्ने हो र त्यसमा आफै एउटा व्यवहारिक सम्बन्ध बन्छ। कुनै पनि भावनात्मक थोरै डिस्टेन्स राख्ने हो र सबै चाहिँ श्रीकृष्णलाई नै सबै जीवनै सुम्पे जस्तो सुम्पिने अवस्थिति हुँदैन। कसको मन के हो वा परिस्थिति के हो यो कसैले कसैको बुझेको अवस्थिति हुँदैन। म ऊ राम्रो मान्छे छ नि, म 3 वर्षदेखि वा 7 वर्षदेखि बुझ्छु भन्दैमा ऊ राम्रो नहुन पनि सक्छ, 20 वर्ष बुझेको मान्छे अन्तिममा आएर गलत पनि हुनसक्छ होइन। त्यसैले यो अलिकति सम्बन्धको हिसाबमा चाहिँ केही चुनौतीको समय छ। ऊ चाहिँ गलत छैन, तपाईँ आफू गलत हो भन्ने कुरा यो मङ्गलको कारणले गर्दा स्पष्ट देखिन्छ।
धनुराशि भएका व्यक्तिहरू 5 फुट 5 इन्चदेखि 6 फुटसम्मको प्राय मैले ज्योतिषीय आधारमा देखेको छु। मलाई यस्तो कुरा बताउनुहोस् कि छैटौँ स्थानबाट हामीले विश्लेषण गर्ने कुराहरू रोग, ऋण र शत्रु, यहाँ हामीले केही न केही त भन्नै पर्छ। किन भन्दा नेपालको अर्थव्यवस्था पनि अलिकति डामाडोल पाराको छ, धेरै सटरहरू बन्द भएका छन्, व्यक्तिहरूलाई विदेश जानु परेको छ, यहाँ भएको ब्याङ्कको लोन तिर्न सकिरहेका छैनन्, आर्थिक अवस्था त एकदमै कमजोर भएर धराशायी भइरहेको छ, कोही डिप्रेसनमा पुगेका छन्, कोही एकदमै कष्टको अवस्था छ, कसैलाई दुःख छ। सबै धनुराशिलाई सुखै सुख त छैन, फेरि सबैलाई दुःखै दुःख पनि छैन, होइन?
छैन गुरुजी।
एकजना मान्छे जोगी होला, एकजना व्यापारी होला, एकजना पुलिस प्रशासनमा होला, एकजना इन्जिनियर होला, एकजना डक्टर होला, सबैको लाइफस्टाइल फरक छ। तर तपाईँले सबैजनालाई एउटै भाषा बोल्नु पर्यो भने यहाँ रोग, ऋण र शत्रुको लागि के भन्नुहुन्छ?
शत्रुको हिसाबमा शनिको दृष्टि, रोगको हिसाबमा पनि शनिको दृष्टि होइन, र ठ्याक्कै ऋणमा पनि शनिको दृष्टि छ। शनिको दृष्टि जहिले पनि अग्निकारक, हानिकारक, विषकारक मान्ने हुन्छ। तर केही हदसम्म मित्र ग्रहमा दृष्टि पर्यो, मित्र घरमा शुक्रको घर हो भनिसकेपछि जतिसम्म समस्या हुनुपर्ने हो त्यतिसम्म समस्या हुँदैन, दिँदैन।
दिँदैन।
र जहाँ राम्रोको लागि नै धेरै कुरा हुन्छ र अलिकति समस्या व्यापार व्यवसायमा अथवा आफ्नो कर्मको हिसाबले, जबको हिसाबले अथवा चाहिँ वातावरण अनुसार, देश परिस्थिति अनुसार नै हामीले भन्नुपर्ने हुन्छ होइन। यो अवस्थामा केही कुरामा समस्या आइहाल्यो भने पनि त्यो बिस्तारै आफै टरेर जाने अवस्थितिहरू देखिन्छ। विशेष गरेर स्वास्थ्यमा सर्जरीका सम्भावनाहरू हुन्छन्। स्त्री रोगमा समस्याहरू बढ्न सक्ने, समग्र धनुराशिका महिलाहरूलाई रोग बढ्न सक्ने अवस्थिति छ होइन। अनि यसै पनि केही न केही कुरामा बाधा व्यवधानको अवस्थिति होला, तर यो ठुलो परिणामको अवस्थिति होइन।
जस्तो कि खगेन्द्र गुरु, अब यहाँ तिनवटा कुरा, रोग, ऋण र शत्रुका कुरा त मैले जोडेँ। यी तिनवटा कुरालाई शनि, राहु, केतु, बृहस्पतिको समग्र अवस्थाले पनि केही मध्यम फलदायी भनेर भनेको छ। अब ठ्याक्कै व्यक्तिको जन्मकुण्डलीमा राहुको अवस्था, शनिको अवस्था अलग हुँदा अलग किसिमको गोचरीय प्रभाव हुन्छ। तर समग्रमा केही सुख, केही दुःख, केही राम्रो, केही नराम्रो, केही अप्ठ्यारो भनेर भन्यो भने ठ्याक्कै ऋणमा समस्या हुन्छ कि रोगमा समस्या हुन्छ कि शत्रुमा समस्या हुन्छ? एउटा ठ्याक्कै तपाईँले किटान गरेर भन्नु पर्यो भने के भन्न सक्नुहुन्छ?
ऋणमा समस्या हुन्छ,
ऋण लाग्न सक्छ, ब्याङ्कले फोन गर्छ गर्दैन,
ऋण लाग्न सक्छ, ऋण थपिन सक्छ, ब्याङ्कले फोन गर्छ, नयाँ घर बनाउनु पर्ने हुन्छ,
साथीभाइलाई ऋण तिर्छन् तिर्दैन,
यो तिर्ने सम्भावना कम छ।
तिर्दैन, खान्छन्, डुब्छ।
यो एकदमै यो समस्यामा छ र धन नाश हुन सक्ने अवस्थितिले पनि गाह्रो बनाउन सक्छ, यो डुब्छ नै, तर 82 सालभरि मात्रै डुब्न सक्ला, तर त्यहाँभन्दा पछाडि फेरि ग्रहको स्थिति सहित त्यो रिटर्न हुन सक्ने सम्भावनाहरू पनि देखिन्छ।
मानौ कि जस्तो तपाईँले भनिरहेका कुराहरू त ठिक छ, मैले भने अहिले जति मानिसहरूलाई समस्या छ नि त्यो कुरा तपाईँलाई मैले यहाँ सोधिरहेको छु। सप्तम स्थानमा जाँदाखेरि बृहस्पति छ, कसैको विवाह भएको होला, कसैको विवाह हुन बाँकी होला, होइन, कसैको 50 वर्षसम्म विवाह नभएको होला। धनु राशि भएका व्यक्तिहरूलाई कसैको बुढाबुढीसँगको सम्बन्ध बिग्रेर कोर्ट केस होला या यात्रा गर्नुपर्ने होला। सप्तम स्थानबाट अथवा सप्तम भावबाट या सप्तमेशबाट तपाईँ समग्रमा सबै ग्रहलाई एकै ठाउँ राखेर हेर्नु पर्यो भने के भन्नुहुन्छ?
विवाह हुन्छ गुरु, उमेर पुगेको व्यक्तिको काहीँ न काहीँ विवाह गर्ने अवस्थिति छ भने सप्तमको बृहस्पति विवाह गराउँछ, घरमा शुभ माङ्गलिक कार्यको योग बन्छ, घर परिवारका सदस्यहरू एक ठाउँ बस्नेछन्, विवाहको लागि यो शुभ योग हो।
शुभ योग छ अनि यात्रा गराउँछ।
यात्रा गराउँछ, डिपेन्डेन्टमा देश विदेशको यात्रा गराउने, श्रीमान श्रीमतीको देश विदेशको यात्रा हुने, नयाँ श्रीमान श्रीमतीका पनि कुनै न कुनै नयाँ प्लानिङहरू बन्ने केही शुभ समय चाहिँ अवश्यमेव देखिन्छ। र सन्तान कन्सिभिङ, गर्भाधारण अथवा चाहिँ पेटमा सन्तान हुनुहुन्छ, यो यावत क्षेत्रमा हुनुहुन्छ भने घरमा केही शुभ हुन सक्ने समय र नयाँ सन्तानहरूको जन्म दिन सक्ने समय पनि सँगसँगै विवाह सँगसँगै अगाडि देखिन्छ।
शनिको चतुर्थ स्थानको भ्रमण र अलैया शनिको प्रभावले सामान्य एक्सिडेन्ट, दुर्घटना, चोटपटकको भय या परिवारजनमा कसैको जुठो बार्नुपर्ने त्यो अवस्थाहरू त यो ग्रहको सामान्य अवस्थाले पनि ल्याइरहेको छ।
देखिन्छ गुरुजी।
घरभन्दा पनि भित्रभन्दा पनि बाहिरको अवस्था त यहाँ देखिएको छ। साथै घरमा धार्मिक कार्य जब ग्रहदशा बिग्रिन्छ मानिसहरूले पूजापाठ, धर्म कर्म, मन्दिरको दर्शन सेवा बढी गरेको देखिएको छ। त्यसमा पनि भाग्यस्थानको केतुले दुईटा कुरा तपाईँले गरिरहनु भएको छ। गोचरमा अशुभ फल हुन सक्छ भनेर सिद्धान्तले बताएको छ, व्यवहारिक हिसाबमा पोजिटिभ पनि देखिएको छ होइन। तर यसको पोजिटिभ र नेगेटिभ दुईटा पाटो होला नि त गुरु। किन भन्दा केतु भनेको धर्मसँग, जागरणसँग, जागृतिसँग, अध्यात्मसँग, सेवासँग होइन, मनसँग यहाँ केतुको अवस्था रहला। यदि ऊ खराब कर्ममा छ, गाँजा खान्छ, चुरोट खान्छ या गलत गलत कर्म गर्छ, अरूलाई दण्डित गर्छ या वेश्यावृत्तिमा लागेको छ, खराब कर्म गर्छ भने त उसलाई यो केतुले दण्ड त गर्छ। किनभने मैले किन यहाँ जोडिरहेको छु भने यहाँ घरमा श्रीमती हुँदाहुँदै लुकीछिपी अर्को गर्लफ्रेन्ड बनाएर पनि मानिसहरू हिँड्छन् कि हिँड्दैनन्?
यो चिटिङको अवस्थामा त एकदम नराम्रै हुन्छ यो केतुले।
यो तपाईँले भाग्यस्थानको केतुले के भन्छ धनुराशिको लागि त्यो समग्रमा भनिदिनु त।
भाग्य स्थानको केतुले आध्यात्म हुनुहुन्छ, जागरणको अवस्थिति छ, चेतको अवस्था राम्रो छ, तपाईँ ईश्वरीय तत्त्वसँग अथवा कुनै स्पेसको तत्त्वसँग जोडिनु भएको अवस्थिति छ, यो धेरै राम्रो हुन्छ। र सबै कुरा भौतिकतामा खोज्नु भएको छ, सबै कुराहरू भौतिकताले मात्रै प्राप्त गर्न सकिन्छ, मेहनत अथवा चाहिँ गाडी घर धन सम्पत्ति हुँदा नै जित्न सकिन्छ भन्ने जुन किसिमको मूर्खपना हुन्छ यसलाई चाहिँ ध्वस्त बनाइदिन सक्ने हुन्छ र यो हिसाबमा चाहिँ भाग्यहानि गराउन सक्ने हुन्छ।
कसैलाई मन्त्री हुनुपर्ने होला यो 2082 सालमा। अब नेपालको राजनीति हो, सरकार कहिले ढल्छ, ज्योतिषी 10 जनाले भनेपछि एक न एकजनाको पालामा त सरकार ढलिहाल्छ। यो किसिमको ज्योतिषीय ज्ञान एकदमै कमजोर धरातलमा छ। किन भन्दा संहिताको अध्ययन छैन, सर्वतोभद्रको कुनै पनि अध्ययन छैन, वेद संहिताहरूको कुनै पनि शास्त्रीय ज्ञान छैन होइन। भनिसकेपछि 2082 सालमा सरकार ढल्ने या 83को सुरुमै ढल्ने, अहिले ढल्ने, भरे ढल्ने हुनसक्छ। यहाँ कसैको मन्त्री बन्ने चान्स या कुनै सरकारी सेक्टरमा कुनै संस्थानको हाकिम बन्ने चान्स या पद बढ्न सक्ने, पद प्रतिष्ठाहरू बढ्न सक्ने या कर्मचारी बीच द्वन्द्व भएर दुर्गममा जानुपर्ने अवस्था, यो समग्र अवस्थालाई हेर्दा सरकारी र प्राइभेट दुवैवटालाई हामी यहाँ जोडौँ। फेरि प्राइभेट सेक्टरका एनजिओ आइएनजिओको कति जागिरहरू खुस्किरहेको छ होइन।
भनिसकेपछि तपाईँ मलाई बताउनुहोस् कि 2082 साल कस्तो हुन्छ, ठ्याक्कै बताउनुहोस्, यताउति कुरा नभए है, ठ्याक्कै बताइदिनुहोस्। मन्त्री हुने योग छ कि छैन? ल दिनु।
यसमा ठ्याक्कै गुरु भौतिकवादी पुरुषको समस्या आउने, जेलनेलको अवस्थिति आउने र भाग्य छोडेर भाग्य हानि भएर धननाशको अवस्थामा निस्किनुपर्ने अवस्थिति हुन्छ। आध्यात्मिक पुरुष वा ईश्वर तत्त्व छ भन्ने व्यक्तिको उसले सत्ता पाउन सक्ने हुन्छ। यो मन्त्री हुन सक्ने सम्भावना एकदमै धेरै रहन्छ। र प्राइभेट क्षेत्रमा काम गर्नेहरूको लागि शनिको दृष्टिको कारणले गर्दा आफ्नो साउ वा परिस्थिति वा ब्याङ्किङ बोनस हुन्छ, यो यावत कुरामा केही कुरा कटौती हुन सक्ने र तपाईँहरूको चाहिँ जसले प्राइभेट क्षेत्रमा काम गर्नुहुन्छ तपाईँहरूको जीवनमा चुनौतीका अवस्थितिहरू छन्। सरकारी अवस्थितिमा पनि शनि चतुर्थ र शनिको दृष्टि नै परेको कारणले गर्दा स्यालेरीमा ढिला हुन सक्ने अथवा तलबै 3-4 महिना पाउन नसक्ने अथवा कुनै न कुनै हिसाबमा केही न केही बाधा व्यवधानका अवस्थितिहरू रहन्छन्। कर्मको हिसाबले कतै पनि शुभ छैन, तर व्यक्तिको हिसाबमा धनुराशिको समग्र तपाईँ व्यक्ति हो भने व्यक्तिको हिसाबमा चाहिँ आध्यात्मिक वा ईश्वर तत्त्व बुझ्ने पुरुष मात्र अगाडि जान सक्ने हो, महिला मात्र अगाडि जान सक्ने हो। बाँकी कसैको पनि सत्ता छैन र बाँकी कसैले पनि अगाडि जानको लागि बल नगरे हुन्छ र बल गरियो भने समस्यामा परियो भनेर बुझ्न सक्नुहुन्छ।
जस्तो कि एउटा शनि चतुर्थ स्थानमा छ या कर्मक्षेत्रको कुरा भइरहेको छ। जस्तो मैले एउटा राजनीतिक सानो प्रसङ्ग यहाँ जोडेँ, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा जो नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ, उहाँ प्रधानमन्त्री हुने लाइनमा हुनुहुन्छ। 2082 सालमा शनि मीन राशिमा छ र शनि पश्चिम दिशाको मालिक पनि हो, उहाँ पश्चिम दिशाको मान्छे पनि हो, नेपालको पश्चिम दिशाको डडेलधुरा जिल्लाको, र अहिले काठमाडौँको उत्तरी भागमा बस्नुहुन्छ। यहाँ हेर्नुहोस् है, धनुराशिको गोचर बनाउँदा शनि उत्तरमा पनि छ, चतुर्थ स्थान त उत्तर दिशा हो सामान्यतया ज्योतिषको भाषामा। भनिसकेपछि 2082 सालमा शनि जब कुम्भ राशिलाई छोडेर मीन राशिमा जान्छ, वृष राशिलाई छोडेर बृहस्पति मिथुनमा प्रवेश गर्छ र मीनलाई छोडेर राहु कुम्भमा जान्छ। यो गोचरीय परिवर्तनमा शेरबहादुर देउवा केपी ओलीलाई पछि पार्दै एउटा गेममा प्रधानमन्त्री हुने योग छ कि छैन?
उहाँ प्रधानमन्त्री हुने योग छ, तर ताता भुङ्ग्रामा दुइटै हात हाले जस्तो अवस्थिति हुनेछ उहाँलाई। यो नभएकै राम्रो हो र उहाँको लागि 2082 साल सबैभन्दा खराब जान सक्ने अवस्थिति हो अथवा अबको 18 महिना उहाँको जीवनमा कुनै पनि सन्तुष्टिको समय एकै मिनट पनि नहुन सक्ने अवस्थिति देखाउँछ यो ग्रहको हिसाबले अथवा परिस्थिति राशिको हिसाबले, अब हर कुराको हिसाबमा चाहिँ।
तर पनि चतुर्थ स्थानको शनि त राजयोग कारक हुन्छ। उहाँ प्रधानमन्त्री हुनलाई त अहिलेको परिस्थिति हेर्ने हो भने त ज्योतिषीय भविष्यवाणी गर्नै पर्दैन, उहाँ प्रधानमन्त्रीको सिधै दावेदार हो।
राजयोग कारक छ, गर्न पर्दैन गुरुजी,
तर यहाँ भोलि कम्युनिस्टहरू एक भएर देउवालाई एकातिर उनीहरू एकातिर पार्ने नेपालको राजनीतिक गेम त तपाईँले बुझे जस्तो छैन, होइन? तपाईँ र मैले बुझे जस्तो त छैन। भोलि यहाँ भारत या अमेरिकाले चलाएर कुनै अर्को नयाँ संयन्त्र खडा गरेर या अर्को मान्छेलाई प्रधानमन्त्री बनाउन सक्ने यो खालको गेम हो। यहाँ त कमजोर राजनीतिक धरातल छ। यहाँका भगवानप्रति, यहाँका जनताप्रति, यहाँको माटोप्रति, यहाँको विचारप्रति कुनै पनि उहाँहरूलाई आस्था र विश्वास देखिँदैन अहिलेको परिस्थिति सामान्यतया हेर्दा, होइन? तपाईँहरूले आन्दोलन पनि देख्नुभएको छ। भनिसकेपछि 2082 सालमा उहाँ प्रधानमन्त्री यदि हुनुभयो भने हुने योग त छ, कन्फर्म हुनुहुन्छ, तर यदि हुनुभयो भने समस्या आउँछ,
धेरै नै खराब छ, समस्या आउँछ मात्र होइन, धेरै नै खराब समय उहाँको लागि व्यतीत हुन्छ। यो पनि धेरै कुरिराख्न पर्दैन।
यसले पार्टीलाई पनि असर गर्छ।
अबको एकै महिना पछाडिदेखि उहाँको जीवनमा ठुलो किसिमको चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। यो पार्टी समग्र पार्टीलाई असर गर्ने वा समग्र हिसाबमा निकै नै खराब हुन सक्ने अवस्थिति देखिन्छ। लामो समयसम्म ल राम्रो थियो, ज्योतिषीले राम्रो छ मान्यो होइन, तर समग्र हिसाबमा अबको परिस्थिति 18 महिनालाई लिएर हेर्ने हो भने धेरै किसिमका उथलपुथल पनि हुन्छन्। यो समग्र उहाँको लागि, उहाँ पश्चिमको हुनुहुन्छ, यहाँ छ उत्तरमा बस्नुहुन्छ, यो हिसाबमा पनि बन्ने योग हो, राजयोग यसैमा हेर्न मिल्यो होइन। तर चुनौतीपूर्ण र अत्यन्त समस्याको समय, नखानु ननिल्नु नथुक्नु, यो अवस्थिति हुन सक्ने अवस्थिति देखिन्छ।
धनुराशिको आम्दानीको पाटोहरू नयाँ बन्ने या स्कुल कलेजहरू नयाँ खोलिने या व्यापार नयाँ हुने या गीतहरू नयाँ रेकर्ड हुने, पुस्तकहरू नयाँ लेखिने या विदेशमा गएर कुनै बिजनेसहरू स्टार्टिङ गर्ने या कोही धनुराशिको मान्छे यसपालि अरबपतिको सूचीमा आउने या कुनै गोल्डेन बुट जित्ने या खेलाडीहरू एकदमै राम्रो खेल खेल्ने त्यस्तो हुनसक्छ?
यो मजाले हुनसक्छ गुरु, यो राहु हेरेर गुरुले भनिसक्नुभयो होइन।
मैले त राहु हेर्दैछु।
यो सबै कुरा हुन्छ, यो राहुले दिने हो। राहुलाई राम्रो गर्नुहोस् होइन, अथवा राहुको लागि दानहरू गर्नुहोस्। यो राहुले सबै कुरा दिन्छ र राहुले प्रसिद्ध बनाउनमा राहु सबभन्दा अगाडि हुन्छ। त्यसैले धनुराशिको व्यक्ति 2082 सालमा प्रसिद्ध चाहिँ बन्न सक्नुहुनेछ।
द्वादश भावको पनि केही कुरा त हामीले गर्नु पर्यो, जस्तो मुद्दा मामिला, झै झगडाका कुरा, अनि धर्मका कुरा, दानका कुरा, सेवाका कुरा। यसपालि विश्वको कोही धनाढ्य व्यक्तिले यदि उहाँ धनुराशिको हुनुहुन्छ भने उहाँलाई मेरो सम्पत्तिको आधा सम्पत्ति दान गरौँ भनेर गर्न मन लाग्छ?
यो ठ्याक्कै बृहस्पतिको दृष्टि पनि हेर्नुभयो र द्वादश स्थान पनि होइन, गर्ने नै
बृहस्पतिको दृष्टि त छैन होला होइन गुरु?
द्वादशमा छैन, तर ठ्याक्कै लग्नमा बसेको र आफ्नो होइन पञ्चमहापुरुषको योगमध्ये हंस योग नै दृष्टिको हिसाबमा बनेको कारणले गर्दा यो अत्यन्त शुभ देखियो कि अत्यन्तै शुभ देखियो। दानको हिसाबमा गर्नेले त सुनको लङ्का नै दान गर्न सक्ने अवस्थिति छ, यसमा कुनै रोकावट छैन र यो गर्ने नै हो। कोही धनाढ्य भन्नु पर्दैन, नेपालमै धेरै किसिमका चाहिँ दानहरू हुन्छन् तर गोप्य रूपमा हुन्छन्, कसैले भनिराखेको अवस्थिति हुँदैन होइन। त्यसैले धनु राशिको लागि अत्यन्त शुभ समय छ।
कुनै मुद्दा मामिला भएर जित्ने हो भने त्यस्तो छ?
मुद्दा मामिला भएर राहुले जिताउन सक्छ, सतको पक्षमा न्याय हुन्छ, चतुर्थ शनि पनि हो। मुद्दा मामिला भए पनि धनुराशिले जित्ने सम्भावना एकदमै राम्रो देखिन्छ।
धनुराशिका दर्शक श्रोताले हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि जेठ महिना, असोज महिना, कार्तिक महिना र फागुन महिना, यी चारवटा महिनाहरू असाध्यै उत्कृष्ट र लाभदायक हुन्छन्। यी चारवटा महिनामा गरेको कामहरू तपाईँलाई फलिफापपूर्ण हुन्छ। यी चारवटा महिनामा विशेष कर्महरू गर्नुहोला, कुनै नयाँ निर्णय गर्नुहोला, नयाँ व्यापार स्टार्टिङ गर्नुहोला, तपाईँहरूको लागि एकदमै राम्रो हुन्छ। त्यसै गरी बिजोडी अङ्क 1 अङ्क, 3 अङ्क, 5 अङ्क, 9 अङ्क, यी अङ्कहरू एकदमै फाप्ने शुभ्य फाव्य हुन्छ। त्यसै गरी भगवानको हिसाबमा धनु लग्नको लागि भगवान शिवको आराधना गर्ने, कुलको आराधना गर्ने, हैन, पितृदेवतालाई खुसी पार्ने, ग्राम देवतालाई खुसी पार्ने, इष्ट देवतालाई खुसी पार्ने र तपाईँको अलग कुण्डली होला, कसैले हनुमानजीको पनि सेवा गर्न सक्नुहुन्छ, महाकाली, महालक्ष्मी, महासरस्वतीको पनि तपाईँहरूले आराधना गर्न सक्नुहुन्छ। खगेन्द्र गुरु, धनुराशि भएका व्यक्तिहरूले कस्तो लुगा लगाउनु भयो भने चाहिँ उहाँहरूको काम बन्ने, जस्तो 7 बार सातै कलर हो कि होइन, धनुराशिलाई एउटै मात्रै यो कलर लाउनुहोस्, यसमा काममा बढ्नुहोस्, तपाईँलाई केही न केही पोजिटिभ ऊर्जा आउँछ, पोजिटिभ सङ्केत आउँछ, पोजिटिभ थिङ्किङहरूको विकास हुन्छ भनेर भन्न सक्नुहुन्छ।
ठ्याक्कै 7 दिन सातै किसिमको लुगा लाउन मिल्दैन धनुराशिको व्यक्तिले, अरू कुनै राशिको व्यक्तिले मिल्न सक्छ, तर धनुराशिको व्यक्ति एकदमै सेन्सिटिभ हुन्छन्, हर कुरामा भावनात्मकता बढी हुन्छ र भावनात्मकता जहाँनिर बढी छ त्यहाँनिर मस्तिष्क मन माइन्डले बढी काम गर्ने हुन्छ। यो अवस्थामा भन्दा साधारण पहेँलो कलर, साधारण रातो कलर होइन, सामान्य सेतो कलर अथवा ग्रे कलरहरू राम्रो हुन्छ। ठ्याक्कै हरियो कलर र निलो कलरमा अलिकति र ठ्याक्कै कालो पनि नलगाउनुहोस्, यो तिनटै मिक्स भएको कलर हुन्छ बरु होइन, तर एकै खालको हरियो लगाएर हिँड्ने, निलो लगाएर हिँड्ने, कालो लगाएर हिँड्ने गरियो भने केही न केही कुरामा इनर्जीहरूले नेगेटिभ समस्या दिन सक्ने हुन्छ। त्यो कारणले गर्दा साधारण कलरहरूको प्रयोग गर्नको लागि चाहिँ ग्रहहरूले अपिल गरेको अवस्थिति छ।
2082 साल धनुराशिको लागि मध्यम फलदायी अवस्था देखिएको छ। केही ग्रहले केही शुभ केही अशुभ निर्माण त गरिसकेको छ ग्रहले, यो त कुरा भोग्नै छ। भनिसकेपछि तपाईँले सर्टकटमा धनुराशि भएका व्यक्तिहरूलाई के कुरामा अपिल गर्नुहुन्छ, एकदमै छोटो दुई लाइनमा भन्नु पर्यो भने?
जसको कुलगुरु भैरव हुनुहुन्छ र मष्ट हुनुहुन्छ उहाँहरूको जीवनमा सफलता, जसको कुलगुरु विष्णु हुनुहुन्छ होइन धनुराशिको, वा चाहिँ अरू कुनै सतोगुणी ऊर्जासँग जोडिएको छ, उहाँहरूको केही न केही समस्याको अवस्थिति चाहिँ रहन सक्ने हुन्छ र आफ्नो कुलगुरुलाई मानेर अथवा कुल देवतालाई मानेर अगाडि बढ्नुभयो भने सबभन्दा राम्रो हुन सक्ने अवस्थिति छ।
हामीले तपाईँहरूलाई 2082 सालको धनुराशिको राशिफल सुनाइसकेका छौँ, भनिसकेका छौँ। त्यस कारणले गर्दा यो भिडियो पुरा हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोला। नमस्कार।
नमस्कार।